नमस्कार, कार्यक्रम सवाल जवाफमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि हामी अर्को एउटा नयाँ श्रृङ्खला लिएर यहाँहरूको माझमा प्रस्तुत भइसकेका छौँ र स्थानीय तह निर्वाचनले माहौल तातेको छ। देशैभरि कहाँ कसले जित्ला यस्तो जोड घटाउ सुरु भइरहेको अवस्थामा हामी मेयरका दावेदारहरूसँग कुराकानी यहाँहरूको माझमा प्रस्तुत गर्दै अगाडि बढेका छौँ। रूपन्देहीको तिलोत्तमा नगरपालिका सबैको चासोको विषय बनेको छ र यहाँ उम्मेदवार बन्नुभएको छ नेपाली काङ्ग्रेसका जिल्ला सचिव रामकृष्ण खाँड। उहाँले तिलोत्तमा नगरपालिकालाई कस्तो बनाउन चाहनुहुन्छ, 5 वर्षभित्र तिलोत्तमा नगरपालिकालाई कस्तो स्वरूपमा लैजाने उहाँको योजना छ। लामो समयदेखि राजनीतिमा सक्रिय रहनुभएका युवाहरूको लोकप्रिय नेता रामकृष्ण खाँडसँग आज हामी कुराकानी गर्दैछौँ। उहाँलाई आउनुहोस् कार्यक्रममा स्वागत गरौँ। रामकृष्णजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ तिलोत्तमा नगरपालिकामा मेयरको उम्मेदवार हुनुभएको छ, यो उम्मेदवारी किन?
तिलोत्तमा नगरपालिकामा नेपाली काङ्ग्रेसको तर्फबाट मलाई मेयरको उम्मेदवारमा प्रस्तुत गरेको छ। म तिलोत्तमा नगरपालिका अहिले नेपालकै मध्यभाग रूपन्देही जिल्लाको मध्यभागमा पर्छ र यो नगरपालिका स्थापना भएको 3 वर्ष मात्रै भएको छ र यसले गर्दा यो नयाँ नगरपालिका हो र यो नयाँ नगरपालिकालाई अहिले हाम्रो अगाडि एउटा अवसर पनि छ, चुनौती पनि छ। यो नयाँ नगरपालिकालाई एउटा नेपालकै नमुना नगरपालिका बनाउने हाम्रो प्रतिबद्धता छ र वास्तवमा यो तिलोत्तमा नगरपालिकाको अहिले स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेस र राष्ट्रिय जनमुक्ति पार्टीबीच तालमेल समीकरण भएर हामी यो नगरपालिकामा निर्वाचनमा हामी अगाडि सरेका छौँ र यो नगरपालिकालाई नेपालकै सर्वोत्कृष्ट हरियाली र स्मार्ट सिटीका रूपमा 5 वर्षभित्रमा हामीले रूपान्तरण गर्ने हामी प्रतिबद्ध भएर हामी अगाडि बढेका छौँ।
अब यो नमुना नगरपालिकाको जुन कुरा आयो, यो चुनावी एजेन्डाको रूपमा धेरैले चाहिँ यसलाई व्याख्या गर्ने गर्दछन्, तर ठ्याक्कै नमुना बनाउनको लागि चाहिँ मैले यो वर्ष यो गर्छु, अर्को वर्ष यो गर्छु, त्यस्तो केही योजना बनाउनु भएको छ?
छ। अब हामीले के भन्दाखेरि अब 5 वर्षभित्रमा तिलोत्तमा नगरपालिकामा भएका जति पनि घरमा बाटो पुर्याउने, जति पनि बाटाहरू छन् त्यसलाई कालोपत्रे बनाउने र स्वच्छ खानेपानीमा का लागि तिलोत्तमा नगरपालिकामा 5 वर्षभित्रमा एक घर एक धाराका रूपमा हामी अगाडि बढाएका छौँ। त्यस्तै विद्यालयहरूलाई अहिले जुन विद्यालयहरू छन् त्यो विद्यालयहरूलाई हामीले अपग्रेड गरेर अब तिलोत्तमामा यो साधारण स्कुल, साधारण विद्यालय, साधारण शैक्षिक सब होइन, अब हामीले यसलाई प्राविधिक शिक्षामा हामीले जोड दिनेछौँ र प्राविधिक शिक्षामा जोड दिइसकेपछि त्यहाँबाट पढिसकेपछि त्यो मान्छेले भोलिदेखि नै रोजगार पाउने एउटा अवसर प्राप्त होस् भन्ने हिसाबले हामीले प्राविधिक शिक्षामा हामी तिलोत्तमालाई जोड दिन्छौँ। र त्यस्तै गरेर तिलोत्तमामा एउटा हामीले चिकित्साशास्त्र अध्ययन संस्थान मेडिकल कलेजको लागि पनि हामीले सम्बन्धन र त्यसलाई सहयोग पुर्याउने र त्यो खोल्ने एउटा अवसर हामीले चाहिने त्यसलाई अगाडि बढाउने हाम्रो त्यसमा पनि हामी लाग्नेछौँ। त्यस्तै त्यहाँ युवाहरूलाई रोजगारका लागि अब तिलोत्तमा नगरपालिकामा एउटा उद्योग व्यवसायलाई हामीले कसरी हुन्छ ठुल्ठुला उद्योग व्यवसायहरूलाई त्यो तिलोत्तमा नगरपालिकाभित्र भित्राउने र होटलहरूका कुरामा ठुल्ठुला होटलहरू यो लुम्बिनीसित जोडिएको छ र यो तिलोत्तमा रूपन्देही जिल्लाको मध्यभागमा पर्छ र सुरक्षाको हिसाबले पनि राम्रो छ। त्यसले गर्दा रूपन्देही र तिलोत्तमाको विकास भनेको नेपालकै विकासको जाने आधारशिला हो भन्ने हामीलाई लागेको छ। त्यसले गर्दा हामीले उद्योगपति व्यापारीहरूलाई आह्वान गर्छौँ, आउनुहोस् हाम्रो तिलोत्तमा नगरभित्र तपाईँहरूले उद्योग व्यवसाय खोल्नुहोस्, त्यसको सुरक्षाको प्रतिभूति हामीले दिन्छौँ भन्ने हामीलाई लागेको छ। यसले गर्दा हामीले 5 वर्षभित्रमा त्यहाँको खानेपानी, त्यहाँको शिक्षा, त्यहाँको चाहिँ तपाईँको बाटोघाटो, त्यहाँको पुल, त्यहाँ तिलोत्तमाको पूर्व र पश्चिम दुईवटा ठुल्ठुला हाम्रा नदीहरू छन्, तिनाउ नदी र तपाईँको रोहिणी नदी, त्यो नदीलाई तटबन्धन गरेर हामीले त्यो नदीमा लगाएका पानीलाई हामीले तालको रूपमा विकसित गरेर त्यसलाई तालबाटलाई हामीले त्यसलाई पर्यटकीय बनाउने, आन्तरिक तथा बाह्य पर्यटकलाई त्यहाँभित्र ल्याइसकेपछि त्यहाँबाट आम्दानीको स्रोतको रूपमा आम्दानी स्रोतलाई अगाडि बढाउने हाम्रो त्यसमा पनि हामी लाग्नेछौँ।
भनेपछि ताल नै बनाउने परिकल्पना गर्नुभएको छ होइन?
परिकल्पना
सुन्दाखेरि त क्या मजा आयो होइन, ताल बनेर पर्यटकहरू आउने, आन्तरिक पर्यटक बाह्य पर्यटकहरू तिलोत्तमा भेला हुने, यसो त्यो दृश्य सोच्दाखेरि आहा तिलोत्तमा भन्ने हुन्छ। तर नेताहरूले जहिले पनि आश्वासन मात्र बाँड्ने, जितेपछि त्यो पुरा नगर्ने। यदि तपाईँले जित्नुभयो भने त्यो ताल बनाउने काम चाहिँ प्राथमिकताका साथ गर्नुहुन्छ भन्ने कुनै ग्यारेन्टी छ?
त्यसको चाहिँ ग्यारेन्टी छ। अहिले भर्खर मात्रै पनि हाम्रो चाहिँ अब तिलोत्तमा नगरपालिकामा अहिले हाम्रो मान्य सांसद आदरणीय बालकृष्ण खाँडजी हुनुहुन्छ र त्यहाँ अहिले हाम्रो 3-4वटा ठुल्ठुला योजनाहरू परेका छन्। त्यो योजनालाई पनि हामी तिलोत्तमामा हामीले विजय पश्चात हामीले त्यसलाई निरन्तरता दिनेछौँ। एउटा तिलोत्तमामा अहिले एउटा चक्रपथको चाहिने गुरु योजना अगाडि सारिएको छ र त्यो निर्माण कार्य शिलान्यास भएर निर्माण कार्य पनि अगाडि बढिरहेको छ। त्यो चक्रपथ नेपालकै सबैभन्दा ठुलो चक्रपथ हो अहिलेसम्मको। त्यसको लम्बाइ 47 किलोमिटर छ। काठमाडौँको चक्रपथ 27 किलोमिटर छ भने तिलोत्तमाको चक्रपथको लम्बाइ 47 किलोमिटर छ। त्यो चक्रपथ शिलान्यास भएर केही किलोमिटर बाटो बनाएका छन्, त्यसलाई निरन्तर रूपमा बजेटहरू परिरहेका छन्। अहिले लगभग लगभग त्यसमा ठुलो धनराशि राज्यले चाहिने ठुलो लगभग अरबौँ रुपियाँ धनराशि विनियोजन गरिसकेको अवस्था छ। त्यो चक्रपथलाई हामीले समयमै सम्पन्न गर्ने हाम्रो चाहिने मुख्य उद्देश्य छ। त्यस्तै गरेर तिलोत्तमा नगरपालिकाभित्र अहिले एउटा गौशाला पनि निर्माण भएको छ, गौशाला बनिसकेको छ। त्यो पनि नेपालकै नमुना गौशाला हुन्छ र त्यसलाई चाहिने अहिले हामीले नयाँ व्यवस्थापन गरेर नयाँ चाहिने व्यवस्थापकीय हिसाबले अगाडि बढ्नुपर्छ। अहिले स्थापना मात्रै भएका छन् र अहिले जुन यो छाडा चौपायाहरूले गर्दा त्यहाँ चाहिने किसानहरूलाई चाहिने समस्या छ, सडकमा दुर्घटना बढेका छन्, यात्रीहरूलाई समस्या छ, सडक दुर्घटनाहरू बढेका छन्, यातायातहरूलाई समस्या छ। त्यो समस्यालाई का लागि पनि हामीले जुन गौशाला छ त्यो गौशालालाई पनि हामी निरन्तर रूपमा चाँडोभन्दा चाँडो त्यसलाई चाहिँ व्यवस्थापन गरेर अगाडि बढाउनेछौँ। त्यस्तै अहिले चाहिँ तपाईँ रोहिणी खोलामा 50 करोडभन्दा बढी बजेट विनियोजन भइसकेको छ। रोहिणी खोलाको जुनलाई तटबन्धन गरेर त्यहाँको पानीलाई पोखरीको रूपमा विकसित, तालमा पानीलाई पोखरीको रूपमा विकसित गरेर त्यहाँ चाहिँ पर्यटकलाई चाहिँ हामीले मनोरञ्जन दिने हाम्रो योजना छ। त्यो कार्यहरू अहिले निरन्तर रूपमा लागेका छन्। त्यसलाई हामीले गर्ने के हो भन्दा समयमा सम्पन्न गर्न सक्यो भने तिलोत्तमाको चाहिँ भविष्य एकदम उज्जवल छ।
अब तिलोत्तमा नगरपालिकामा जस्तो आधुनिकता सँगसँगै केही पिछडिएको स्थानहरू पनि छ, कतै आधुनिकताले झलमल्ल छन् टोल गल्लीहरू, कतै चाहिँ खानेपानी पुगेको छैन, मोचर बाटो पिच भएको छैन, त्यसै गरी अव्यवस्थित बसोबास छ, कतिपय नागरिकहरूले चाहिँ अझै लाल पूर्जा पाउन सकेका छैनन्। यो समस्यालाई चाहिँ तपाईँ कसरी समाधान गर्ने सोच्नु भएको छ?
वास्तवमा तपाईँले उठाउनु भएको प्रश्न एकदम सान्दर्भिक छ। त्यहाँ 40औँ वर्षदेखि जुन जङ्गल फाँडेर बसिसकेका मानिसहरू छन्, सुकुम्बासीहरू हुनुहुन्छ, अव्यवस्थितहरू हुनुहुन्छ, वास्तवमा त्यो अब अहिले स्थानीय तहमा धेरै अधिकार आएको छ। त्यो अधिकारलाई हामीले सदुपयोग गरेर त्यो 40औँ वर्षदेखि बसेका स्थानीय त्यहाँ जुन जनसमुदायहरू हुनुहुन्छ त्यो जनसमुदायलाई हामीले कम्ती पनि व्यवस्थित बसोबास गराउने हामी त्यसमा लागि पर्नेछौँ। र वास्तवमा तिलोत्तमा नगरपालिकाभित्रको भूगोल र अहिले तिलोत्तमा नगरपालिकाको बनोट के हो भने त्यो गाउँहरू मिलेर नगरपालिका बनेको हो। त्यसले गर्दा केही त्यहाँ हाइवेसित जोडिएका केही गाविसहरू पहिलेदेखि गाविसहरू ती चाहिँ सहर जस्ता भइसकेका छन् भने अरू पिछडिएका बस्तीहरू छन्। त्यो बस्तीलाई पनि हामीले 5 वर्षभित्रमा त्यहाँ जुन घरहरू छन्, जुन बाटाहरू छन्, जुन बाटोलाई हामीलाई त्यो जति बाटा छन् त्यो बाटोलाई हामीले 5 वर्षभित्रमा कालोपत्रे गर्ने र जुन खानेपानी, स्वच्छ खानेपानी त्यो वास्तवमा सबैको आधार ऊ हो, अधिकार हो। त्यो अधिकारलाई हामीले स्वच्छ खानेपानीलाई सबैको घर दैलोमा 5 वर्षभित्रमा एक घर एक धारा पुर्याउने हाम्रो लक्ष्य छ। र शिक्षाको कुरामा कोही पनि शिक्षाबाट वञ्चित नपरोस् भनेर हामीले त्यो विद्यालयहरूलाई के कस्तो अवस्थामा विद्यालयहरू छन्, त्यो विद्यालयहरूलाई के गर्न सकिन्छ, बालबालिकाहरूलाई चाहिँ कसरी उत्साहित गराउन सकिन्छ उनीहरूको अभिभावकहरूलाई पढाउनको लागि भनेर हामीले त्यो घर दैलो अभियानका रूपमा 5 वर्षभित्रमा हामीले शिक्षा, खानेपानी र स्वास्थ्य चौकीहरूलाई पनि हामीले व्यवस्थापन गरेर हामी अगाडि बढ्नु पर्दछ र हामी बढ्नेछौँ भन्ने पनि लागेको छ।
जस्तो अब बालबालिकाको कुरा निकालिहाल्नुभयो, तर बालबालिकाहरू प्रशस्त मात्रामा खेल्ने, घुम्ने, आफ्नो विकास गर्नको लागि चाहिँ अलिकति खुल्ला वातावरण जसरी आवश्यक पर्छ त्यो चाहिँ देखिँदैन, किनकि घरहरू जता हेऱ्यो जोडिएका छन्, खुल्ला स्थान नै छैन। चिल्ड्रेन पार्कहरू बनाउने, बच्चाहरू चाहिँ रमाई रमाई खेलुन्, उनीहरूले एउटा मानसिक विकास चाहिँ स्वस्थ ढङ्गबाट गरून् भनेर त्यस्तो कुनै योजना छ?
त्यो योजना हामीसित छ। अब हामीलाई के छ भने तिलोत्तमा नगरपालिकाको बनोटमा 17वटा वडा मिलेर एउटा नगरपालिका बनेको छ। हामीले 17 वडामा जमिन त हामीसँग प्रशस्तै छ। तिलोत्तमा नगरपालिकाभित्र राज्यको जमिनहरू छन्, त्यो जमिनलाई हामीले व्यवस्थापन गरेर 17 वडामा हामीले व्यवस्थित खेल मैदान बनाउने र बालबालिकाका लागि बाल उद्यान बनाउने र ज्येष्ठ नागरिकहरूलाई पार्क बनाउने हाम्रो लक्ष्य छ। र त्यसलाई हामी सर्वप्रथम त पहिला हामी निर्वाचित भइसकेपछि 17 वडामा हामीले पहिला जमिनको व्यवस्था गर्छौँ र जमिनको व्यवस्था गरिसकेपछि 5 वर्षभित्रमा क्रमिक रूपमा हामीले अहिले खेल मैदान, पार्क, बालबालिकाको लागि बाल उद्यान र ज्येष्ठ नागरिकहरूको लागि पार्क, त्यसले गर्दा हामीले निर्वाचित भइसकेपछि जग्गाको प्रथम त हामी जग्गाको व्यवस्थापन गर्छौँ। जमिन हामीसँग प्रशस्त मात्रामा छ, त्यो जमिनलाई हामी सदुपयोग गरेर खेल मैदान, बालबालिका उद्यानहरू र ज्येष्ठ नागरिकहरूलाई पार्क बनाउने हामी त्यो कुरामा लागि पर्नेछौँ।
जस्तो अब वन वाटिका जुन छ अहिले धेरैको ध्यान पनि खिचिरहेको छ, तर जुन रूपमा वन वाटिकाको विकास हुनुपर्ने थियो त्यो हुन नसकिरहेको भनेर चाहिँ विभिन्न खालका टिप्पणीहरू हामीले सुन्दै आएका छौँ। खास गरी प्रशस्त क्षेत्रफलमा त्यो फैलिएको छ, तर चिडियाघर स्थापना गर्नको लागि, त्यसको विकास गर्नको लागि चाहिँ रकम जुटेन, यसकारण चाहिँ पछाडि परियो भनेर यस्तो खालको तर्कहरू आइरहेका छन्। यी समस्याहरू समाधान गर्नको लागि वन वाटिकालाई चाहिँ एकदमै नमुना बनाउनको लागि तपाईँले के सोच्नु भएको छ?
अब वनवाटिका र नगरपालिका भनेको अलग कुरा हो अहिलेको स्थिति। र अब हामीले नगरमा निर्वाचित भएर गइसकेपछि वनवाटिका र नगरपालिकालाई एउटा नङ र मासुको सम्बन्ध हो, एउटै सिक्काको दुईटा पाटा हो। तिलोत्तमाभित्र पर्ने वनवाटिका भएकोले त्यो वनवाटिका एउटा गहनाको रूपमा अहिले रहेको छ। त्यसलाई हामीले विकसित गर्न, त्यसलाई अझै व्यवस्थित गर्न, त्यसलाई हामीले नगरपालिकाले के गर्नुपर्छ, नगरपालिकाले के सहयोग गर्नुपर्छ, साझेदारीको रूपमा त्यसलाई अगाडि बढाउँदा के हामीलाई चाहिने राम्रो हुन्छ तिलोत्तमावासीलाई, रूपन्देहीवासीलाई नेपालकै गहनाको रूपमा अगाडि बढाउन कसरी सकिन्छ भन्ने कुरामा उहाँहरूसँग, वनवाटिकाका कार्य समितिका साथीहरूसँग र नगरपालिकाको निर्वाचित साथीहरूसँग छलफल गरेर हामी अगाडि बढ्नेछौँ। र अहिले भर्खर मात्रै पनि हामीले नगरपालिका र वनवाटिकाको चाहिने त्यहाँको साथीहरूसँग मिलेर सहकार्य गरेर तिलोत्तमा नगरपालिकाले वनवाटिकाभित्र एउटा तिलोत्तमा भ्यू टावर स्थापना गर्न लागिरहेको छ। त्यसलाई चाहिँ हामीले हाम्रो कार्यकालमा छिटोभन्दा छिटो पूर्णता दिने हामी पक्षमा छौँ।
अब यी त भए तपाईँका एजेन्डाका कुराहरू र राजनैतिक सरगर्मी चाहिँ निकै तातेको छ। तपाईँले जित्ने आधारहरू के के हुन्?
अब जित्ने आधार चाहिँ मैले के हो भने म चाहिँ नि तपाईँको कुरामा विश्वास गर्दिनँ, म काममा विश्वास गर्छु। म नाममा विश्वास गर्दिनँ, म काममा विश्वास गर्छु। म तिलोत्तमा चढ्ने सिँढी म आफ्नो लागि बनाउने होइन, तिलोत्तमा चढ्नको लागि जनताको लागि सिँढी बनाउने हो। त्यही भएरले मसँग अहिले चाहिँ नि धेरै तिलोत्तमावासीहरू पनि आकर्षित हुनुहुन्छ, युवाहरू तरुणहरू मसँग आकर्षित। म जे बोल्छु त्यही गर्छु, जे गर्छु त्यही बोल्छु, म विश्वास छ। म चाहिँ तपाईँको धेरै ठुलो भाषणहरू गरेर, राष्ट्रिय राजनीतिका कुराहरू गरेर त्यहाँदेखि जनता अल्मलाउने, जनतालाई ठग्ने चाहिँ म विश्वास गर्दिनँ। म काम गरेर 5 वर्षभित्रमा तिलोत्तमालाई देखाउँछु। मेरो नाम होइन, म काम गरेर म जनताको अगाडि जान्छु भन्ने मलाई विश्वास छ।
अनि यो राष्ट्रिय जनमुक्ति पार्टीसँग जुन तपाईँहरूको एलायन्स छ, यसलाई लिएर पनि विभिन्न तर्कहरू, विभिन्न प्रसङ्गहरू आइरहेका छन्। काङ्ग्रेसले चाहिँ एक्लै जित्न नसकेर राष्ट्रिय जनमुक्ति पार्टीसँग एलायन्स गर्यो भन्ने खालका कुराहरू छन्, यो साँचो हो?
त्यो कुरा साँचो होइन। अब भन्ने साथीहरूको मुख थुन्न सकिँदैन। कुरा के हो भने अहिले नेपालको वस्तुस्थिति सबैलाई छर्लङ्ग छ। नेपालको राष्ट्रिय राजनीतिमा राष्ट्रिय एकता र मेलमिलाप बिना मुलुक अगाडि बढ्न सक्दैन, मुलुकमा शान्ति आउन सक्दैन, मुलुकको आर्थिक समृद्धि हुन सक्दैन भन्ने त सबैलाई लागेको छ नि। राष्ट्रिय राजनीतिमा सरकार बन्दा गठजोडकै सरकार बनाएका छन्, गठबन्धनकै सरकार बनाएका छन्। र त्यसले गर्दा हामीलाई पनि के लाग्यो भने तिलोत्तमा नगरपालिकामा नेपाली काङ्ग्रेस कमजोर भएर हामीले वास्तवमा गठबन्धन गरेको होइन। त्यो कुरा म आम जनतालाई भन्न चाहन्छु, आम नागरिकलाई र तिलोत्तमा भाषी मतदाता आज आदरणीय दाजुभाइहरूलाई भन्न चाहन्छु, नेपाली काङ्ग्रेस कमजोर भएर गठबन्धन गरेको होइन। किनभने नेपाली काङ्ग्रेसले त तपाईँको तिलोत्तमाको भूगोलमा 3 नम्बर क्षेत्र, रूपन्देहीको 3 नम्बर क्षेत्र र 1 नम्बर क्षेत्र पर्छ। त्यो 1 नम्बरको सांसद पनि नेपाली काङ्ग्रेसले जित्नु भएको छ, 3 नम्बरको सांसद पनि नेपाली काङ्ग्रेसले जित्नु भएको छ भने हामी कमजोर भएर त हामीले चुनाव जित्थेनौँ। हामी चुनाव जितेकै छौँ त्यो भूगोलभित्र। र के हो भने हाम्रो परिचय के हो भने स्थानीय तहमा पनि हामीले हातेमालो गरेर सहकार्य गरेर अगाडि बढ्नुपर्छ। के का लागि भन्दा विकासका लागि, समृद्धिका लागि। अहिले हामीले के भन्दा हामीले अरू दललाई पनि हामीसँग आउनुहोस् भनेका छौँ। हाम्रा प्रतिस्पर्धी दल एमाले, माओवादीलाई पनि यो जुन गठबन्धन छ त्यही गठबन्धनमा तपाईँहरू आउनुहोस्। तिलोत्तमालाई एउटा 5 वर्षभित्रमै नयाँ नगरपालिका, नमुना नगरपालिका बनाउनलाई त सबैको सहयोग चाहियो नि त। त्यसले गर्दा हामीले अहिले जुन चाहिँ सहमतिको राजनीति गरिरहेको छ नेपाली काङ्ग्रेस राष्ट्रिय जनमुक्ति पार्टीले, त्योभित्र पनि एमाले आउनुहोस्, त्योभित्र पनि माओवादी, अन्य दलहरू मिलेर आउनुहोस्, मिलेर सहमति सहकार्य गरेर तिलोत्तमालाई नमुना नगरपालिका 5 वर्षभित्रमा यसलाई नेपालकै सर्वोत्कृष्ट नगरपालिका बनाउनलाई त सबैको सहयोग चाहियो नि। त्यही अवधारणामा हामीले जति दलहरू हामीसँग मिल्न हामीले लिएर सँगै सहकार्य गरेर अगाडि बढ्न सक्छौँ। त्यसमा अहिले हामीले राष्ट्रिय जनमुक्ति पार्टीलाई सहकार्य गरेर अगाडि बढेका छौँ। भोलिका दिनमा अन्य दलहरू पनि हामीसँग आउनुहुन्छ भने उहाँलाई पनि हामीले स्वागत छ। उहाँलाई पनि हामीले सँगै तिलोत्तमा विकासका लागि, तिलोत्तमा समृद्धिका लागि, तिलोत्तमाका आम जनताको लागि, आम मतदाताका लागि उहाँहरूलाई कसरी आर्थिक परिवर्तन गर्न सकिन्छ त्यसको लागि वास्तवमा हाम्रो सहमति सहकार्य गठबन्धन हो, वास्तवमा हाम्रो कमजोरीको कारणले होइन। र मैले अरू दललाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू पनि यो गठबन्धनमा अरू दल पनि आएर तिलोत्तमा परिवर्तनका लागि, तिलोत्तमा विकासका लागि, तिलोत्तमा समृद्धिका लागि तपाईँहरू पनि आउनुहोस् र सहभागी हुनुहोस्। तपाईँहरूलाई पनि हार्दिक स्वागत छ भन्ने।
अहिले तपाईँलाई देश विदेशमा सबैले युट्युब च्यानल मार्फत हेरिरहनु भएको छ, विशेष गरी तिलोत्तमा नगरवासीको ध्यान तपाईँप्रति केन्द्रित छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म आदरणीय तिलोत्तमा नगरवासी मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूले आफ्नो अमूल्य मत एउटा पार्टीको नाममा होइन, तपाईँहरूले को मान्छे योग्य छ त्यो योग्यताको आधारमा कुन मान्छेले तिलोत्तमा नगरपालिकामा निर्वाचित हुँदा तिलोत्तमा नगरपालिकालाई 5 वर्षभित्रमा कायापलट गर्न सक्छ भन्ने लाग्छ। त्यस कारणले मैले तिलोत्तमालाई 5 वर्षभित्रमा नेपालकै नयाँ नमुना नगरपालिका बनाउने मेरो प्रतिबद्धता छ। त्यस कारणले तिलोत्तमावासीहरू मतदाता आदरणीय दाजुभाइ दिदीबहिनीहरूले मलाई मतदान गरेर मलाई विजय गराउनुहोस्। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु र मैले वास्तवमा नामको लागि होइन, मैले कामको लागि चाहिने राजनीति गरेका हुँ र म चढ्ने सिँढी होइन, तिलोत्तमावासी चढ्ने सिँढीका माध्यमबाट तिलोत्तमा नगरपालिकालाई नेपालकै नमुना नगरपालिका बनाउने मेरो प्रतिबद्धता छ। तपाईँहरूले सहयोग गरेर मलाई जिताउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
कार्यक्रम सवाल जवाफ तपाईँलाई कस्तो लाग्यो? कृपया सुझाव, सल्लाह र प्रतिक्रियाहरू तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला र हाम्रो युट्युब च्यानल श्रीनगर फिल्म्सलाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। हामी फेरि अर्को श्रृङ्खला लिएर यहाँहरूको माझमा उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। तपाईँको जय होस्।